पर हाम्रो बमजन जोजो 32वटा दाँत देखाउँदै बसिरहेको रहेछ है। उठ है केटा हो, बिहानी भयो जस्तो छ है। म चाहिँ सुरिलो हावा खाँदै लाग्दिएको है गोराबारीतर्फ। आज चाहिँ हाम्रो सोनादामा पनि मौसमले ताल पक्रेको जस्तो छ। अब कोही बेला त्यस्तो हुन्छ क्या, जब हिँड्नु आँट्छु नि प्र्याक्टिस तुरेर पानी परिदिनु हुन्छ है। र यहाँ पर आर्य समीरहरूको सुटिङ चलेको जस्तो लाग्यो है। कहिले आयो? दामी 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 दामी। आमा, सुटमा ह्यान्डसम देखिरहेको थियो। सन्चै छौ?
ए, ब्लगिङ
केटा बेला बेलामा त जोसमै हुन्छ है, दिएको दिएको अन्त टाइम बितिसकेछ। भनिन्छ है, जिन्दगीमा सिक्ने कुराहरू कहिले तुरेर जाँदैन भनेर है। अझै पनि मलाई लाग्छ है, सिक्ने कुराहरू धेरै छ है मेरो जिन्दगीमा। सोच्छु भर्खर त है केही कुरा सिकिँदैछ है। लाग्छ है गर्नुपर्ने कुराहरू अझै धेरै छ है। हजुर, मर्निङ, सन्चै छ? लागे। हिजो आज हाम्रो सोनादा घाम लागेर है रमाइलो भइरहेको छ है। फेरि राति 7 बजीदेखि उता चाहिँ ननिस्के पनि हुन्छ नि फेरि। हल्का फुल्का मान्छेहरूलाई चाहिँ इन्टेकतिर खोज्नु जानु पर्ला नि फेरि।